सम्पूर्णलाई नमस्कार। आज म सानो यो क्लिप बनाउँदैछु। आज हाम्रो यो बसाहा बर्खे डाँडा जहाँ चाहिँ नारद मुनि थुलुङले यो झोडा खोल्नु भएको निकै लामो समय भइसक्यो, त्यहाँ आएर बसोबास गर्नु हुने अब हाम्रो ससुराबा आज पहाड जाँदै हुनुहुन्छ। लगभग 50 वर्ष प्लस बसाहामा बसेर आज फर्स्ट टाइम उहाँ चाहिँ सोलु जाँदै हुनुहुन्छ। अनि सुने अनुसार उहाँलाई भेट्नुको लागि पहाडमा पनि धेरै मान्छेहरू उहाँका आफन्तहरू इच्छुक हुनुहुन्छ अनि पुरा भेला भई बस्नु भएको छ र भन्ने सुनेको छु। जे होस्, हाम्रो बसाहामा चाहिँ यहाँ छ हाम्रो ससुराबाको घर। निकै लामो समय यहाँ बिताउनु भयो। अनि यो पनि पहिलाको पुरानो घर चाहिँ अर्कै थियो, अहिले यो केही वर्ष अगाडि झन्डै 20-22 वर्ष अगाडि यो फेरि नयाँ बनाउनु भएको हो। अनि यहीँनिर हो उहाँले लामो समय बिताउनु भएको। जब झोडा खुल्यो तब त्यहाँदेखिको उहाँ चाहिँ यहीँ बसोबास गर्दै आउनु भएको छ। आज चाहिँ हामी यात्रा गर्नेछौँ बसाहा हात्तीसारबाट सोलु, मुक्ली, सल्लेरी सबै ठाउँमा। मलाई सम्पूर्ण ठाउँको नाम त थाहा छैन, तर पनि हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई भिजिट गराउने हुनेछ। हामी यात्रा चाहिँ यहाँदेखि बेलटार, गाईघाट अनि कटारी, अनि त्यहाँदेखि डाँडा निक्लेर घुर्मी, त्यहाँदेखि लेफ्ट भएर हामी खोटाङको बाटो छोडेर यता सोलुको बाटो लाग्नेछौँ। अनि सिधै त्यो बाटोले चाहिँ हामीलाई सोलु पुर्याउनेछ।
मलाई त्यहाँ मेरो नाम सुन्नु साथ मलाई पक्रेर थुन्छ, सजा दिन्छ पो भन्छन्। तपाईँको बुद्धि नै छैन क्या मेरो जति पनि। किनभने नि म यस्तो एकदम दिमाग खट्टो भयो। म त्यत्तिकै बाउलाई छट्टै गरेर म बस्न थालेँ। अनि त्यसो हुँदाखेरि म हजिरा हुनु सकिनँ। अहिले घरि अलि ठिकमा आइरहेछु। अनि केही सबैले पाउँदा मैले पनि पाउँछु कि भनेर भनेको भन्नु।
मामाजी, आज हाम्रो बाउ 50 वर्ष प्लसमा चाहिँ पहाड जाँदै हुनुहुन्छ होइन?
हो अरे।
तपाईँ चाहिँ कति वर्ष बस्नुभयो त यहाँनिर?
म त तपाईँको 12 सालदेखि बाहिरै।
यो हात्तीसारमा त तपाईँहरू बाउहरूसँग सँगै आउनुभयो होला नि त?
म नै म चाहिँ यहाँ 24 सालदेखि भेट भएको, 25 सालदेखि चाहिँ कन्टिन्यू। 25 साल खोटाङ यहीँ हो, एक दिनकै बाटो।
ए, पहाड चाहिँ तपाईँको खोटाङ जानुभएको छ नि?
ए कतिचोटि गएको।
तपाईँ त निकैचोटि गइसक्नु भयो रहेछ। आज हाम्रो बाउ चाहिँ 50 वर्ष प्लसको दौरानमा जाँदै हुनुहुन्छ, उहाँले धेरै परिवर्तन
यताबाट जा, म उताबाट बस्छु, ज्वाइँ चाहिँ भित्र।
यता।
देख्न सक्नुहुन्छ। अब हामी लाग्यो,
बेखाली खाली पाप खाली माखाली नै हौ।
अब सोलुको यात्रा सुरु भयो बसादेखि।
काम।
कटेरीसम्म चाहिँ साह्रै राम्रो बाटो।
अब हामी बेलटार आइपुग्न आँट्यौँ।
सबै कुरा ठिकै छ है।
यो पहाडी क्षेत्रको राजमार्गको बाटो जाँदैछौँ हामी। अब यहाँ बेलटार पछाडि हामी गाईघाट पुग्नेछौँ। बाबालाई आज कति बजी निन्द्रा छोड्यो बाउलाई?
मलाई
हजुर,
5 बजे के भन्छ, 3 बजे दिन्थे।
हजुर,
सुत्छु नै भने। फेरि लगत फेरि 4 बजे बिम्झेर फसराङ फुस्रुङ खुट्टा धोएँ, के गरेँ गर्दै गर्दै त फेरि अनि आएर लुगा फेरफारहरू खोजेँ। फेरि त बक्खु लगाइदिएको छ, बक्खु निकालेँ।
फेरि पोहेको छु।
फेरि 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 छोरीले फेरि लगाइदिए।
शुद्ध लाउनुपर्छ यहाँ।
म के गर्नु ओर्नु त्यही त राति सुत्दा त लु ठिकै छ।
हो फिल्टर आइपुगे।
शुद्ध हो, शुद्ध हिँड्दा पनि
राति 3 बजे उठेर पनि बिहान 8 बजे मात्रै हिँडाइ भयो।
तपाईँकै प्लान त हो।
बच्चा
ऊ माथि डाँडामा चाहिँ उदयपुर गढी, त्यो माथि डाँडाको चाहिँ उदयपुर गढी।
गाडी
त्यो
अहिले त
यो घर राँगा अनि आउन अनि थाक्नु आँटेको भैँसी
1.5 लाख भन्नुभयो भैँसीमा।
राम्रो खालको भैँसी त लाखभन्दा माथि नै भन्छ
हो,
1.5 लाखभन्दा माथि नै भन्नु। लाख रुपियाँको हल्ता गोरु अहिले पहाडमा बिक्री हुन्छ।
झन्डै झन्डै 1.5 लाख 1.5 लाख बिना पाइँदैन नै।
राम्रो खालको भैँसी चाहिँ।
गोरु 90 रुपियाँमा। अनि अहिले कति पर्छ
1 लाख गोरुमा
गोरुलाई?
गोरुलाई 1 लाख अहिले।
पहाडतिर राम्रो राम्रो हल गोरु।
काका काठमाडौँ चिन्नु काका।
ए यो होइन कटहरी खोला?
हजुर कटारी
कटरी होला ए हो,
अब हामी कटहरी आइपुगेछ। त्यसो भए
कटरी आइपुग्यो।
कटहरी कति बजी होला? झन्डै एक घन्टा 2 घन्टा, 2 घन्टाभित्रमा त कटहरी पो आइपुगेछ त।
होइन तापल यता होइन खानु।
बसादेखि कटहरी 2 घन्टामा आइपुगिँदो रहेछ। 2 घन्टा लाग्दैन रहेछ, 1 घन्टा 45 मिनट जस्तोमा।
होइन त्यहाँ तल थुप्रै बस्यो नि त।
हजुर, त्यही भएर 1 घन्टा 45 मिनटमा चाहिँ आइपुगिँदो रहेछ कि। पहिला कस्तो थियो, अहिले कटहरी बजार सिम भएको रहेछ।
अझ गुप्तको छोरीको घरै हो काका।
हजुरको
अझ गुप्त चिन्नुहुन्न?
अब त बेरानो भयो।
हामीले त मरिहत्ते गर्नुहुन्छ त्यो फुपूले, त्यो अझ गुप्तको छोरीले। दुईपल्ट म्याग्दी गयौँ, मुक्तिनाथ गयौँ।
ए
अब मनसरोवर जानुपर्छ भन्दै थियो राम राम। मनसरोवर जाँदाखेरि त साधारण
अब चाहिँ हामी कटहरीको बाटोबाट
अनि
गुर्मीको बाटो लाग्यो।
अब चाहिँ
अब यहाँनिर अलिक कच्ची बाटो छ भने चाहिँ तल डाँडा उकालै होला होइन त, अनि त्यहाँदेखि ठाडै ओह्रालो होला फेरि। बाटो चाहिँ त्यही हो, पहाड जाने बाटो चाहिँ ठाडै उकालो ठाडै ओह्रालो, त्यस पछाडि कोसी एउटै हो।
फेरि पछाडिबाट आएको आएकै गर्नु साध्यै हुँदैन यहाँ त।
ल बस आउँदैछ यो पुरै पाउडरै पाउडर लिएर। ल कहाँबाट आएको?
यहाँ यो कटेको भए चाहिँ अलिकति कता कता सुन्तला थियो होला।
ओखलढुङ्गाबाट होला। ल अर्को पनि आउँदैछ परबाट।
भिडै हुन्छ यो बाटो, हुन्छ यो बाटो। तर धुलोसँग त कुनै
एकदम बिजी हुन्छ नि त।
यो हलेसी महादेव थानबाट आएको होला यो।
हालतले जोगिनै सकिँदैन।
ल पास भयो जा भनेर आउँछ।
ए
होइन अब तल हो,
यो बेतेनी हो।
अब ओह्रालो हो
यो बेचेनी भयो।
बेतेनी।
अब यहाँबाट अलिकति ओह्रालो झरेर फेरि उकालो त गएर अनि मात्रै आउँछ ओह्रालो,
ओह्रालो आउँछ
अब चाहिँ हामी ओह्रालो अनि
फेरि अलिकति उकालो।
कति एक घन्टा अझै बढी लाग्छ।
हजुर।
1 घन्टा भनेपछि 1 घन्टामा चाहिँ हामी तल के अरे
तिमीलाई भाउजूले अस्ति उहाँलाई नि लानु पऱ्यो के थाहा छ भनेर।
सोपुर हुन्छ नि त। ए बिमला दिदीले
यो त गइगयो त लड्दा ओर्दा
साइडमा हेरेँ त पक्का डरलाग्दो भिड छ।
हो र।
आमा चाहिँ हुन्न थियो
अनि त्यो बेला आमा
घरमा।
आमा खाने हो भनेर दाजु म साइलो।
त्यस्तो देखिन्छ, तर उता हेर्दा फेरि त्यस्तै देखिन्छ।
ढुङ्गा निकालेको हो कि क्या हो हजुरले?
यो ठाउँ यो चाहिँ यो मिक्स बिटी यो चाहिँ उसको लागि एकदम राम्रो यो।
I think यही लगेर चाहिँ तपाईँको त्यो बाटो पुरेको थियो होला। यो तल चाहिँ हाम्रो घुर्मी बजार, छेउ हो। यहाँ कोसी त सुनकोसी मात्रै कि दुधकोसी पनि आएर?
सुनकोसी मात्रै, दुधकोसी त्यो डाँडा
दुधकोसी चाहिँ अलिक पर्तिर।
यो भन्ज्याङ हिले पानी।
हजुर।
अनि सुनकोसीमा बलेती, इन्द्रावती, रोसी, लिखु, मडङ त अहिले तलै होला। अनि तामाकोसी मिसेर आएको छ दही।
अनि पर पुगेपछि सप्तकोशी होइन?
अनि त्यसपछि यहाँ तल आएर दुधकोसी मिस्यो, अरुण तमर मिसेपछि
अरुण तमर मिसिएपछि
बल्ल हामी चाहिँ खुर्कोटबाट आउने बाटोमा चाहिँ आइपुग्यो।
यहाँ पनि पिच गरेछ नि त।
यो चाहिँ सबै हाम्रो त्यसलाई
तपाईँले उयो होस् न भन्नुभएको होला होइन खाना
यसमा
त्यो बिहा
यो तल पेट्रोल पम्पको छेउमा भए हुन्थ्यो। अहिले चाहिँ हामी यहाँ सुनकोसीको छेउमा आइपुगेका छौँ। यहाँ अब एकछिन खाजा नास्ता गरेर त्यस पछाडि फेरि सोलुतिर यात्रा गर्नेछौँ।
म त खान्न,
गर्नु म पक्रिदिन्छु उहाँलाई तपाईँ
केही खानु नै छैन।
यसो हावा खानु न,
होइन होइन, आउनुहोस् न, यसो खुट्टा सुट्टा तन्काउने,
हावा खानु, खुट्टा सुट्टा खाउँ, हावा खाउँ,
बिस्तारै आफै
हावा खाने अनि पानी सानी खाने।
अनि टोक्सेल यसो हेरौँ।
छिटो लागेको मान्छे
सपनैदेखि अलिअलि म त
ल आउनु, ल
ए केही हुँदैन।
यो कसरी गर्न यो बाटोको नक्सा पनि गऱ्यो हौ।
बिस्तारै बिस्तारै
ल आउनु,
म लौरै चाहिन्छ बाटोको नक्सा पनि हेलीले हेऱ्यो कि के हो
तल झरेर चाहिँ लौरो टेक्नुहोस्,
एकपट्टि अटाउनु
आउनुहुन्छ है अगाडि। त्यो त फेरि अलिक ऊ छ, टेक्नुहोस् टेक्नुहोस्।
झर्छु।
ल।
अँ लु भइगयो त, यति नै हो। सुनकोसीको छेउमा हो
झर्नुहुन्छ है
आइएछ नि, आइएछ।
आइएछ। अब त सोलु त त्यही मासतिर डाँडामा।
म पहिला भर्ती हुँदा र पहिला हजिरा हुँदा यही बाटो आएको, त्यहाँनिर आएको छैन।
लु हेर्नु सुनकोसी यही तल हो, देख्नुभयो?
कोसी
कोसी नै हेरौँ, अब
हेर्ने
दुधकोसी
कोसी नै हेरौँ।
ए
लु यताबाट हेर्नु सुनकोसी।
बस्ने ठाउँ नै रहेनछ फेरि।
13 सालमा भर्ती हुन जाँदा यताबाट हिँडेरै
उताबाट हेर्नु
ओ सुनकोसी लु हेर्नुहोस् त। ओ टोइलेट चाहिँ यो तल रहेछ,
उता रहेछ कुर्सी चान्दिनु
होइन टोइलेट जाने भन्दै थियो।
13 सालमा ठुलै थियो, अहिले पनि ठुलै पो रहेछ।
ल सुनकोसी यो तल। ए सुनकोसी सुकेको छैन अझै पनि, तपाईँको पालोदेखि 50-60 वर्ष भए पनि सुकेको छैन।
13 सालमा म तरेको,
सुकिसक्यो भन्नुभएको होला, सुनकोसी सुकेको छैन।
अनि हजिरा हुँदा पनि यही बाटो गएको।
लु हेर्नुहोस् त, बगिरहेको छ।
अस्ति यो पनि झन्डै गएको नि,
अनि त्यहाँनिर दोस्रो छुट्टीदेखि
हजुर ए
माथिबाट छङ्लाङ छङ्लाङ गएको त हामी होइन।
जोगमुनि धरान गरेँ। यता त आजै हो हिँडेको लु।
ल सुनकोसी यही हो, अलिक परतिर आउँछ दुधकोसी, त्यहाँदेखि अरू
छोराछोरी पाई, पेन्सन कमाई, अनि
के हो आँखा सुन्नेको त्यत्रो बाउ।
ए निन्द्रा अनि बाटो गर्मी, अब त्यस्तै हुन्छ नि त यात्रामा।
सखुवा फाँडी कुना कप्चो गई लुकेर बसेको।
एकछिन बस्नुहुन्छ होला कि, अहिले चढिहाल्नु भने फेरि खुम्चिन्छ, फेरि बस्नुपर्छ, त्यही भएर।
चढ्नुहुन्छ कि एकछिन?
अब यो डाँडा होला सोलुको, यो रिज लाइन।
ओखलढुङ्गा।
गयो
ए यता ओखलढुङ्गा हो।
यता ओखलढुङ्गा।
भन्ज्याङबाट नि यता उँभो हामी उता चाहिँ हलेसी भयो फेरि उता फेरि ख्वात्तै तल दुधकोसी।
ए अब हामी खानासाना खाएर यो
लग्यो होला भनेको लगेन छ है।
अहिले फेरि लाउँदै रहेछ अब यो बर्खाको लागि।
फेरि त्यो बनाउँदैछ।
अहिले चाहिँ हामी सुनकोसीको ब्रिजमा आइपुगेका छौँ। यो सुनकोसी हो। ल सुनकोसी अलिक सानो छ अहिले, एकदमै शान्त वातावरण। यहाँ अब अर्को वर्षको लागि फेरि यहाँ तयारी हुँदैछ, बाढीले कतै फेरि यसलाई क्षति पुऱ्याउँछ कि भनेर। माथि माथिसम्म आइरहेछ। यो मन्दिर चाहिँ धन्न बाँचेछ,
ए 2:15।
मन्दिरको चाहिँ त्यो जगसम्म पुगेछ। एकदम राम्रो। कति भयो अहिले?
2:15।
2:15 गएछ।
2 3 4 5
अब हामी सोलुतिर लाग्यो। यो पारी घुर्मीको पारी, ऊ परबाट
3, 4, 5।
उदयपुर आइयो कि
कोशी पारी, हामी कोशी पारी ओखलढुङ्गा लाग्यो है।
उदयपुर छाडियो।
हर्कपुर अरे, पहाडतिर त यस्तो पुरसुर त नहुनु पर्ने त।
पारीसम्म।
ल हाम्रो प्रहरीजीले यहाँनिर रोक्नुभयो, के को लागि हो?
कोसी तरेपछि
यो घुर्मीबाट चाहिँ बाटो एकदम राम्रो रहेछ पक्की। अघिको कटारीदेखिको बाटो चाहिँ एकदमै खतम थियो, अहिले चाहिँ एकदमै राम्रो पिच रोडमा छ। सोलुसम्मै यस्तै छ होला। दिक्तेल जाने चाहिँ त्यो ओह्रालो,
अब यो त तलको दुध, यो दुधकोसी तलको
दुधकोसी चाहिँ तल पऱ्यो।
यहाँ तलबाट चाहिँ दिक्तेल जाने खोटाङ। यहाँ चाहिँ ओखलढुङ्गा र सोलु
यो दिक्तेल हुँदै
भनेपछि हामी ओखलढुङ्गा नै पुगेर मात्रै सोलु गइन्छ।
ओल्ड बजारबाट निस्किने अलिकति बाइपास गरेर
ओखलढुङ्गा बाइपास।
त्यत्तिकै त्यत्तिकै
केतुके, यो केतुके भन्ज्याङ माथि तल बुद्धको मूर्ति बनाएर रहेछ मजाको।
उहिले हिँड्नु भएको थियो होइन। अब उहिले हिँडेर पनि यही बाटो थियो नि त, त्यत्तिकै बाटो हो।
केतुके पहाडको सुन्तला
यहाँदेखि टर्च बालेर बस लगेको हामीले ओखलढुङ्गा रमाइलो बजार।
त्यस्तै
के भन्ज्याङ।
हजुर, त्यत्तिकै भन्छ।
अनि त्यहाँ त्यो गोर्नेलीमा
अहिले चाहिँ हामी ओखलढुङ्गामा आइपुगेको छ।
खर्बोमा खर्बो बारेर
यहाँ चाहिँ
हो।
यो चाहिँ सदरमुकाम हो कि क्या?
हजुर,
यही हो सदरमुकाम
यो ओखलढुङ्गा जिल्लाको अब सदरमुकाममा भनौँ, त्यो बलबहादुर राईको फोटो निस्केको छ।
यो।
ए यिनैले यता बाटो खुलाएको
ए बलबहादुर राई,
नेपाली काङ्ग्रेसको अब राम्रो गर्यो। अब उहाँ हजुर, अनि हिमाल चाहिँ देखिँदैन।
यो बाटो भनेपछि बलबहादुरको चाहिँ then हो।
अब यो चाहिँ ढाब एरिया आयो है।
जनता ढाब हो त रहेछ, सबैतिर फिजिएको डाँडामा।
ल जनता ढाब भन्ने आयो। यहाँ त्यति धेरै ठुलो जङ्गलहरू चाहिँ छैन।
यहाँबाट चाहिँ हिमालहरू पनि देखिन्छ सबै।
यहाँबाट अब यदि खुल्ला आकाश हो भने स्पष्ट हिमाल देखिन्थ्यो। अब कुन कुन हिमाल हो भन्ने अब पुल पुल
ल अहिले चाहिँ हामी सोलु खोला आइपुग्यो। यो सोलु खोलाको पुल तर्नु आँट्यो।
पुल पुल
बाउ हेर्नुहोस् है, सोलु खोला आइपुगेछ।
लु लु पुल पनि तरियो, स्टार्ट
यो
सोलु खोला,
गरियो।
अब यो त दुधकोसीबाट
लु
यो सोलु खोला रहेछ, एकदम
आएको पुल हो नि हो कि?
ए पुल तरेर अब
राम्रो सफा पानी।
फेरि बायाँ
उकालो लाग्यो।
सालेमा बजार हजुर
पो जानु, फेरि बायाँ लाग्नु।
होइन, दाहिने दाहिने
होइन, अब त के भएर भत्केछ यता त।
त्यो केरोङ जाने बाटो, म त्यो बाटो हिँडेर गएको छु केरोङ।
सोलु खोला बन्द।
अब चाहिँ हामी सोलु खोला तरेर सोलुतिर लाग्यो।
कुन ठाउँ
सल्लेरी
कहाँ बस्नुपर्ने आज पास?
ए मात्र गइहालिन्छ नि टाटा। ए अब माथि गएर पहिले खोकीको दबाई गर्नुपर्छ।
आफ्नो छेउता हो
गोमा
यो बाटो हो नि।
होइन, जोर बौद्ध भनेर नाम राखेको छ।
जोर बौद्ध।
अब यहाँ
यो त सोलुमै हो नि त।
अब हामी
सोलुमै हो।
सोलु सत्र आइसक्यो।
सल्लेरी जाँदैछौँ।
हजुर
अब यता हामी दाहिने गयौँ भने नेले जान्छौँ। अहिले चाहिँ हामी उता माथि सल्लेरी जाँदैछौँ अहिले।
सल्लेरी
सल्लेरी नै गएर अब हेर्नु त हामी
भोलि यताबाट नै हामी जानुपर्छ,
कता हो?
यही बाटो फर्किनु पऱ्यो।
यही बाटो माथिबाट पनि छ कि, तर
कहाँ चाहिँ जानुपर्ने भोलि चाहिँ?
भोलि नेले घर आप जाँदाखेरि के उता।
नेले, नेले चाहिँ यताबाट जानुपर्छ।
हजुर, लुक्नी जाँदाखेरि चाहिँ
ए अब सल्लेरी चाहिँ नजिकै हो।
नजिक हो, नजिक आइपुग्यो। जिल्ला पञ्चायत भवन छ।
अहिले चाहिँ हामी सल्लेरी बजार आइपुगेछौँ।
त्यो काठको त्यो काठ चाहिँ बाउले ठेक्का लिएको क्या माथि सेर्गामा।
बल्ल अहिले बेलुकाको कति बज्यो? अहिले 6 बज्नु आँट्यो होला।
ए
बेलुकाको 6 बजिसक्यो। अहिले हामी बल्ल सल्लेरी बजार आयौँ।
तिमीले बनाएको बनाउनु भएको
अब हामी एकछिन अलिक मासतिर गएर आफ्नो एरियामा बास बस्छौँ अनि फेरि भोलि अर्को ठाउँ जानेछौँ मेलामा।
यो चाहिँ अब सल्लेरी बजार आबा डाँडा भन्थ्यो यो माथि क्या, त्यो माथि त्यतिखेर आबा थियो।
पक्का झिलिमिली रहेछ त यहाँ त।
त्यसका कहाँनिर पो थियो मास्तिर बाटोदेखि अड्डा अदालत कहाँ
हजुर जाउँ न, जाउँ, सिधै
यो चाहिँ सोलुखुम्बु सोलु
आयो त तिनीहरूले?
सिधै जाउँ।
बजार,
हजुर
सल्लेरीको बजार होइन, सोलु सल्लेरी।
अनि नाम्चेको चाहिँ कहाँ आयो त?
सोलु भने पनि भइगयो, सल्लेरी भने पनि त्यही होला सबै।
नाम्चेको के
ल झिलिमिली
अड्डा अदालत
होइन, यता सोलु नै हो नि त।
ठुल्ठुलो होटलहरू रहेछ।
यही नै हो।
यो त
ए सबै यहीँ आउनु पर्यो।
अब बल्ल आइपुग्नु भयो सोलुमा चाहिँ।
जन्मेको ठाउँलाई
यहाँनिर त राम्रो जस्तोले
देखेँ।
कस्तो चिसो रहेछ।
बाहिर त भित्र गाडीमा
अब बाबु कति वर्ष पछाडि आज बल्ल सोलु आउनु।
जुबु जुबु
जुमी
अब खै हुसुले छेकिहालेछ सोलु त,
उहाँलाई।
नत्र त चिन्नुहुन्थ्यो होला।
भित्रै हो।
यो सोलु हो? यो सोलु हो? हामी बिर्सेको त छैनौँ नि, काठमाडौँ त होइन नि, पक्कै सोलु हो नि। राम्रोसितले हो भन त, सोलु नै हो। ओके, त्यसो भए हामी ठिक ठाउँमा आएको रहेछौँ।